तपाईँ जापान वर्किङमा आउने हुनुहुन्छ वा आउने सोचमा हुनुभएको छ, वर्किङमा एक त एकदम फ्रीमै आउने भिजा भनेको एसएसडब्लु भिजा हो। एसएसडब्लु भिजा अन्तर्गत आयो भने यहाँ तपाईँ फ्रीमा आउनुहुन्छ। एक त अलिकति पैसा तिरेर आउनुभयो भने 2 देखि 3 लाख जति लाग्ने हो, नत्र भने फ्रीमै आइन्छ, एकदम फ्रीमै आइन्छ है। धेरै साथीहरू जापान फ्रीमै आएका छन्। त्यसमा चाहिँ केटाहरूभन्दा पनि अलिक बढी केटीहरू चाहिँ पर्छन्। अनि जापानमा ल आउँदै आउँदै हुनुहुन्छ, अब जापानको फेरि तपाईँ होइन म चाहिँ सिटी एरिया नै रोज्छु, सिटी एरियातिरै आउँछु भन्नुहुन्छ भने खर्च त्यही अनुसारको छ, पैसा पनि बच्न गाह्रो हुन्छ। सिटी एरियातिर रमाइलो चाहिँ हुन्छ होइन, तर गाउँ एरियातिर आउनुहुन्छ भने खर्च कम हुन्छ, पैसा बच्छ। हामी विदेश आउने भनेको पैसा कमाउन आउने हो है, त्यसैले जहाँसुकै होस् क्या केही छैन, पैसा बच्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, महिनामा 1-2 लाख रुपियाँ नेपाल पुग्नु पऱ्यो, त्यो ठिक, त्यही नै राम्रो होइन र? म त त्यही नै राम्रो भन्छु। 1-1.5 लाख रुपियाँ महिनामा यहाँ पैसा बच्छ नेपाल पुग्छ भने त्यो बेटर हो। अनि अब सिटी भयो भने त त्यसै पनि अब रमाइलो हुन्छ, घुम्ने ठाउँ, यहाँ त्यहाँ हेर्ने ठाउँ, देख्ने ठाउँ, किन्ने ठाउँ होइन, अनेक हुन्छ सिटी एरियातिर, त्यो हुन्छ है। अब एउटा त्यो भयो। अब अर्को हुन्छ यो ह्युम्यानिटिज भिजा अन्तर्गत, जस्तो इन्जिनियर भिजा अन्तर्गत है। त्यसमा चाहिँ के हुन्छ भने अब अहिले त नेपालबाट नै आउन मिल्छ मजाले के, धेरै पनि पैसा लाग्दैन, जम्मा 5 लाख जति लिन्छन्। अनि त्यो 5 लाख जति भयो भने तपाईँ डाइरेक्ट जापानको कुनै एजेन्सीसँग सम्पर्क गर्नुभयो भने तपाईँ 5 लाखमा आउनुहुन्छ, डाइरेक्ट जापानका यो ठाउँमा चुज गर्न पनि पाउनुहुन्छ, अनि ती ठाउँहरू नै आउनु पाउनुहुन्छ होइन। नेपालबाटै गर्छु भन्दा पनि नेपालबाट पनि अलि 10-15 लाख लिँदा रहेछन्, त्यसरी आउनु पनि सकिन्छ। र त्यो 5 लाखमा कसरी आउने भन्ने कुरो तपाईँलाई जानकारी छैन, उ छैन, थाहा छैन भने मलाई कमेन्ट गर्नुहोला, मसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ है। जापान आउने अहिले धेरैवटा वे छ। अब त्यसमाथि गएर अलिकति खर्च गरेर आउन सक्ने भने सजिलो तरिकाले भाषा त्यति नपढिकन नै आउन सक्ने भनेको स्टुडेन्ट भिजा हो। स्टुडेन्ट भिजा पनि मजाले आउन सकिन्छ। अनि स्टुडेन्ट भिजा चाहिँ गाउँतिर आउनुभन्दा पनि सहरतिर आउन बेटर हुन्छ है। गाउँतिर त्यति काम नपाउन सकिन्छ, काम नपाउनु भने काम 4 वर्ष काम नपाउने, अलिक काम एउटा दुइटा एउटा काम गर्ने र भाषा बनाउने भयो भने चाहिँ गाउँतिर आउँदा पनि केही फरक पर्दैन, अलिक गाह्रो चाहिँ हुन्छ है गाउँतिर। अनि त्यस्तो हुन्छ। ओ सरी, किन हल्लिएको यो मोबाइल। त्यस कारणले गर्दाखेरि अब स्टुडेन्टमा आउँदाखेरि खर्च व्यापक हुन्छ है। पुग्नु त 1.5 लाखले खाना बस्न सबै पुग्छ, नपुग्ने होइन, तर खर्च अलिक व्यापक छ स्टुडेन्टमा चाहिँ। स्टुडेन्टमा अब कलेजलाई 50-60 हजार महिनाको छुट्याउनु पऱ्यो, 50-60 हजार रुम खर्च महिनाको छुट्याउनु पऱ्यो, त्यसपछि 10,000 जस्तो पानी बत्ती बिजुली छुट्याउनु पऱ्यो, त्यसपछि गएर मोबाइल खर्च 5,000 छुट्याउनु पऱ्यो होइन। अनि तरकारी खर्च जस्तो महिनामा झन् झन् ल मानौँ न 2 मान जति 20,000 छुट्याउनु पऱ्यो। अनि ट्याक्स हुन्छ, इन्सुरेन्स हुन्छ, यो अलिकति 10-15 हजार जस्तो यस्तो यो बढीमा यति छुट्याउनु पऱ्यो। अनि त्यसपछि कहाँ स्टुडेन्टहरू कमाइ हुनु, 4 वर्ष ननस्टप दुःख गर्नु पऱ्यो, अनि त्यसपछि वर्किङ हुनु भइन्छ अनि कमाइ गरिन्छ है। यस्तो छ भने अब वर्किङ अन्तर्गतको चाहिँ सिधै अब त्यही अब ठाउँ अनुसार अलिक गाउँतिर सस्तो हुन्छ, अलिक सहरतिर महँगो हुन्छ। अनि 50-60 हजार रुम खर्च, अनि 20-30 हजार महिनाको तरकारी खर्च गर्दाखेरि खर्चै हो, बाँकी रहेको अरू बच्ने हो भने स्टुडेन्ट मान्छे 4 वर्ष चाहिँ बच्दैन है, गाह्रो हुन्छ एउटा काम गर्दाखेरि। अब यसो काम मिलाएर, काम पाएर मिलाएर गर्दाखेरि चाहिँ अलिकति केही बच्ने हो, नत्र भने गाह्रो गाह्रो छ है। त्यस्तो छ भन्ने कुरो हो। तपाईँलाई केही यसमा पनि केही क्वेसनहरू छ, कम छ भने मलाई चाहिँ त्यहाँ तल के अरे क्वेसन सोध्नु होला कमेन्टमा है। अनि लाइक मन परेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब के के गर्नुहुन्छ गरिदिनु होला। अथवा कसैलाई जान्न मन छ, यो कुरा ठिक लाग्छ भने उहाँहरूलाई सेयर पनि गरिदिनु होला, कुनै ग्रुपहरूमा सेयर गरिदिनु होला अथवा पेजहरूमा सेयर गरिदिनु होला होइन। त्यो भयो भने धेरैलाई जानकारी पनि हुन्छ है। म चाहिँ यस्तै गाउँतिर छु, गाउँ पनि दुर्गम गाउँ, नेपालको हुम्ला जुम्ला जस्तै गाउँमा छु वर्किङ अन्तर्गत होइन। पहिला चाहिँ सिटीमा टोकियोमै थिएँ, अहिले चाहिँ त्यही पनि खुसी नै छु, रमाएकै छु है। त्यस्तो छ भन्न चाहेको है। अनि जापानमा झन् 2 लाख नेपाली पुगिसके है, यति धेरै नेपाली छन्, अझै पनि बढ्दैछन्, आउने क्रम जारी छ। प्रगति गरौँ। जापानले अझै पनि अवसरहरू धेरै दिएको छ है, अवसर धेरै क्या, साँच्चीकै धेरै छ। काम पाएको छ नेपालमा, आफ्नो वर्क कहीँ छैन, केही छैन है। जापानको यत्रो अवसर छ भने अवसरको। अनि म यसो बोरिङ लागेको बेला एक कटेजमा आउने हो होइन, यहाँ मजाले यसो चट्ट बस्यो, काम त गर्ने, यसो समुद्रको होइन, समुद्रको भ्यूहरू हेर्ने, यहाँ एउटा चट्ट लाएर है आनन्दले, क्या मजा आउँछ। अब त एक्लै पनि धेरै भइयो, यसो बिहे गर्नुपर्ने छ। कुनै केटीले पत्याउँदैन के हो, धेरै बुढो भएर हो कि के हो, पत्याउँदैन, गाह्रो छ। कस्तो राम्रो छ नि त, आहा वाउ, स्वर्ग भने यस्तो भयो भने समय बितेको दिन उ गरेको गाउँको गाउँ भए पनि फेरि समय गएको पत्तै भने कि आनन्द आउँछ, आहा वाउ है, मजा आउँछ। अब जापान आएर फेरि अरू अरू अमेरिका, अस्ट्रेलिया अथवा अरू देशको सपना देख्नुहुन्छ भने नि पाउनुहुन्छ, जान सजिलो सक्नुहुन्छ है, भिजा सजिलो लाग्छ यताबाट। अनि त्यसको लागि चाहिँ स्टुडेन्टले 4 वर्ष कुर्नु पऱ्यो, वर्किङवालाले चाहिँ अब उता अब अरू पैसा खातामा हुन्छ, पैसा खातामा भएपछि हजुर तपाईँ ब्याङ्क के अरे रित्तै पार्नुहुन्छ भने त हुनु फेरि भिसा दिन्न है। पैसा चाहिँ कमसेकम खातामा जमाएर राख्नुपर्छ 10-15 लाख रुपियाँ, त्यो भए चाहिँ तपाईँलाई पत्याउँछ, अरू देश पनि जान सक्नुहुन्छ है। त्यो चाहिँ अनि अरू देश गएर पनि धेरैजनाहरू जापानबाट पनि अहिले चाहिँ अमेरिकाहरू तल्लो बाटो हुने पनि जाने पनि रहेछन्, अनि कोही उडेर जाने पनि रहेछन्, धेरै छन्। अवसर कसलाई कहाँ ठिक लाग्छ विश्व कुनै अब धोर जाने आउने गइरह, कतिपय उता अब ती देशबाट यतै फर्की पनि रहेछन्, कोही यतै फर्केका उता पनि गइरहन् होइन। अब यस्तै छ, कसलाई कहाँ ठिक लाग्छ होइन, कसलाई कहाँ खुसी मिल्छ त्यहीँ जाने त हो नि, त्यहीँ गर्ने हो। कतिलाई नेपालमै खुसी छन्, नेपालमै बसिरहन् होइन, कतिलाई विदेशको मोह छ, विदेशमा केही हुन्छ कि भन्ने कुरो लाग्छ त्यो पनि। तर जहाँ जहाँ जे जे भए पनि तपाईँको खर्च गर्ने बानी बढी छ भने तपाईँको जीवनभरि पैसा बच्दैन। खर्च गर्ने बानी बन्द गरौँ, धेरै पैसालाई कसरी बचाउँ। महिनामा 8-10 लाख कमाए पनि बचत गर्ने बानी छैन भने जीवनमा जति कमाए नि केही काम छैन, सब उड्छ। कमाएको छ भन्ने मात्रै हो, पैसा सकिन्छ, खाएको, उडाएको, मजाको मनाउँछ। तर कमाएको के को लागि भन्दा नि खानाकै लागि हो हुनु चाहिँ होइन। तर केही अलिअलि पछिको लागि, कमाइ नहुने बेलामा, पछि काम नगर्नु सक्ने बेलामा अलिअलि चाहिन्छ भन्ने कुरो नै हो। र पैसालाई चाहिँ कुनै ठाउँमा पैसालाई पनि काममा लगाइदिउँ है। पैसालाई पनि काममा लगाएपछि के हुन्छ भन्दाखेरि पैसाले पनि पैसा तान्छ कि। पैसालाई काममा लगाउनुपर्छ। कसैले घर जग्गा किन्छन्, कसैले सेयरमा कारोबार गर्छन्, कसैले ब्याजमा लगाउँछन्, तर त्यस्तो ठाउँमा सुरक्षित भएर कि त्यसलाई अलिकति पैसा आफू तल नपर्ने तरिकाले है, अनि आफूले पनि कमाइन्छ, पैसाले नि कमाउँछ, त्यस्तो गर्नुपर्छ। कसैले कारोबार गर्छन् आफूले, त्यो गरौँ, रमाउँ। पहा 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 पर्वतलाई नि यहाँ फोड्दै कति राम्रो गरेछ हाम्रो नेपालका झ्याउरे नेताले केही गरे भ्रष्टाचारीहरूले। समग्र यस्तै छ है जापान। अनि नेपालको जस्तै मौसम छ आनन्द। नेपालबाट आउन जान 8 घन्टा लाग्ने हो, उता जान जान जा के अरे भन्नु त्यो टु होइन, आउन 8 घन्टा जान 8 घन्टा है लाग्ने हो। डाइरेक्टमा ट्रान्जिटमा 10-12 घन्टा, बढीमा 15 घन्टा लाग्ने हो। त्यस्तो मजा ठाउँ छ, केही पऱ्यो भने जान आउनु नि सजिलो। कमाइ त्यति धेरै कमाइ छैन, अन्त कमाउने आफ्नो हातमा छ, अनि कसरी कमाउने भन्ने कुरा नलेजहरू पनि छ भने चाहिँ छुट्टै हुन्छ। त्यसैले जापान not bad भन्छु म चाहिँ। नेपालमा 10-20 हजार जागिर पाउन गाह्रो छ, कति 10-20 हजारमा जागिर खाइरहनु भएको धेरैले वर्षौँ भइसक्यो। यहाँ त एक बचेन भन्दा पनि 50,000 त कहीँ जान्न क्या। वेस्टर्न वर्किङमा आउनुभयो भने SIW ल्याउनु पाएन, अरू इन्जिनियर भिसा अन्तर्गत चाहिँ फ्यामिली आउनु पाइयो। फ्यामिली चाहिँ केही नभए नि 1 लाख खर्च हुन्छ, डिपेन्डेन्टले 1 लाख, आफूले 2 लाख, खर्च 1 लाख 2 लाख जसो पर्छ।